रामेछापको हिमाली गाउँ उमाकुण्ड गाउँपालिकाले सो गाउँपालिकाका नागरिकलाई ओडामै एकीकृत सेवा दिने उद्देश्यले एकीकृत घुम्ती सेवा शिविर सुरु गरेको छ। सो कार्यक्रम अन्तर्गत उमाकुण्ड गाउँपालिका 1 गुम्देलमा एकीकृत घुम्ती सेवा शिविर सम्पन्न भएको छ। गाउँपालिकाले सर्वसाधारणको पहुँचमा सेवा पुर्याउने उद्देश्यसहित सञ्चालन गरेको शिविरमा उल्लेख्य संख्यामा नागरिकहरूको उपस्थिति थियो। शिविरमा 53 जनाले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेका छन् भने 51 जनाले राष्ट्रिय परिचय पत्रको लागि विवरण भराएका छन्। सो क्रममा 5 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिएको गाउँपालिकाले जनाएको छ। यसैगरी 10वटा योजनाको सम्झौता सम्पन्न भएको छ भने 5 व्यवसाय नवीकरण गरिएको छ। पशु स्वास्थ्य सेवा अन्तर्गत 68 घरधुरीका 804 पशुलाई औषधि वितरण गरिएको छ। साथै 9वटा कुकुरलाई रेबिज विरुद्धको खोप लगाएको पशु सेवा शाखाले जनाएको छ। स्थानीय सेवा पुनर्स्थापना तथा दर्ता प्रक्रियाबाट 13,050 राजस्व संकलन भएको छ। शिविरमा गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवार, उपाध्यक्ष सावित्री सुनुवार, प्रमुख प्रशासकीय अधिकृत धनेन्द्र भुजेल सहित अन्य स्थानीय अधिकारीहरूको उपस्थिति थियो। अध्यक्ष सुनुवारका अनुसार घुम्ती सेवा शिविर भोलि बाम्ती भण्डारमा सञ्चालन हुनेछ भने त्यसपछि क्रमशः 7वटै वडामा शिविर सञ्चालन गरिनेछ। वडा नम्बर 4 को शिविरमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय मन्थलीको तर्फबाट आयुर्वेदिक उपचार शिविर समेत सञ्चालन गरिनेछ। स्थानीय तहले नागरिकको घर दैलोमै सेवा पुर्याएको भन्दै स्थानीयले खुसी व्यक्त गर्दै गाउँपालिका प्रति कृतज्ञता व्यक्त गरेका छन्।
यो चाहिँ एकदमै राम्रो हो होइन। अहिले हामी धेरै ग्रामीण क्षेत्रमा भएको कारण हतपत मोटर बाटो होइन, गाडी यताउता पनि भनेको टाइममा जान पाइँदैन। अनि अब उहाँ मन्थली नै पुगेर बनाउँदा चाहिँ के हुन्छ भने कहिले के मिल्दैन कहिले के मिल्दैन, घरिघरि आइराख्नु पर्ने हुन्थ्यो। तर यहाँ आएर चाहिँ जे होस् अब सजिलो भएको छ भनौँ न।